प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिने बताएका छन्। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने भन्दा पनि स्वनियमनमा बस्नुपर्ने बताएका हुन्।
नेपाली प्रेसको अवस्था, यसले भोगिरहेका चुनौती र समस्याहरूको बारेमा सरकार जानकार छ। भूकम्प, नाकाबन्दी, कोभिड-19 हुँदै पछिल्लो आर्थिक सङ्कटसम्म पुग्दा नेपाली मिडिया उद्योग आर्थिक रूपमा कमजोर बन्न पुगेको छ भन्ने सरकारले राम्रैसँग महसुस गरेको छ।
महासंघले प्रेस स्वतन्त्रतालाई प्रमुख सवालका रूपमा लिने गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राजनीतिक स्वतन्त्रता स्वयं पत्रकारिता क्षेत्रको सहभागितामा समेत प्राप्त भएकाले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको बताएका हुन्। सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएका हुन्। सरकारले 2077 जेठ 7 गते लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको थियो। गृहमन्त्री रवि लामिछानेले जंगलमा भइरहेको डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्न मन्त्री परिषदमा प्रस्ताव गरेका छन्। समिति बैठकमा बोल्दै गृह सचिव एकनारायण अर्यालले गृहमन्त्री लामिछानेले मन्त्री परिषद बैठकमा सो प्रस्ताव राखेको जानकारी दिएका हुन्। मन्त्री लामिछानेले कुनै कामका लागि 4वटा रुख काट्नु पर्यो भने ठूलो झन्झट रहेको अवस्थामा डढेलोले जंगल सखा पारेकोले सरकारलाई आवश्यक निर्देशन दिन उनले समितिलाई आग्रह गरे। समितिले निर्देशन दिएमा सरकारलाई काम गर्न सहज हुने उनले बताए। उनले आगलागी लगायतका विपत्तिमा परेका नागरिकलाई दिइने राहत रकम थोरै भएकाले त्यसलाई वृद्धि गर्न गृह कार्य अघि बढाएको पनि उल्लेख गरेका छन्। दक्षिण कोरियाले कोरियन भाषा परीक्षाका लागि माग संख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको छ। सन् 2025 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षाका लागि माग संख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको हो। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, EPS कार्यालय, HRD Korea बीच विभिन्न चरणमा भएको छलफलपछि यस्तो सहमति भएको हो। माग संख्याको आधारमा निकै बढी आवेदन पर्न थालेको भन्दै आवेदनकर्ताको लागि सीमा तोकिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्दा झापाका एक वृद्धाको मृत्यु भएको भनिएको विषयबारे छानबिन थालेको छ। हात्तीपाइले विरुद्धको औषधि सेवनकै कारण बिरामीको मृत्यु भएको वा अन्य कारणले मृत्यु भएको हो भन्ने विषय अहिलेसम्म पुष्टि नभएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका हुन्। झापामा एक विद्यार्थीमाथि गोली प्रहार भएको छ। कक्षा 12 को परीक्षा दिएर फर्कँदै गर्दा उनीमाथि गोली प्रहार भएको स्थानीयको भनाइ छ। स्थानीय हिमाल माध्यमिक विद्यालयबाट परीक्षा दिएर फर्कँदै गर्दा 18 वर्षीय एरिना अधिकारीलाई गोली प्रहार भएको भनिए पनि प्रहरीले भने गोली लागेको पुष्टि भइ नसकेको जनाएको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक कृष्ण कुमार चन्दले आवाज आएको सुनिए पनि गोलीको हो वा अरू केहीको भन्ने पुष्टि नभएको बताए। आवाज आएको हो तर के हो भन्ने निश्चित छैन। घाइतेलाई स्थानीय अस्पताल लगिएको छ र अवस्था सामान्य भन्ने सूचना छ, डीएसपी चन्दले बताए।